नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज भाइटिका दिदीबहिनीहरूले दाजुभाइलाई लगाइदिने टीका, सप्तरङ्गी टीका, यसको निकै महत्त्व छ र यो यमपञ्चकको पाँचौँ दिनपछि हुने यो भाइटिका, यो भाइटिकाको महत्त्व, तिहारको महत्त्व, यमपञ्चकको महत्त्व के छ, आज म यो विषयमा कुराकानी गर्नेछु। अहिले भाइटिकाको साइत 11 बजेपछि 11:36 को समय तोकिएको छ, उत्तम साइत भनेर। तपाईहरू यति बेला तयारीमा हुनुहुन्छ, दिदीबहिनीहरू विभिन्न मिठा मिठा परिकार दाजुभाइलाई बनाउने तर्खरमा हुनुहुन्छ होला। यो एउटा पाटो छ। आज म यमपञ्चक र तिहारको महत्त्वको पाटो, यसले सामाजिक, धार्मिक र अहिलेको हाम्रो जुन धर्म छ यसको महत्त्व, यसले महत्त्व कसरी दर्शाउँछ भनेर आज म कुराकानी गर्नेछु, अलिकता चर्चा परिचर्चा गर्नेछु। र प्राकृतिक रूपमा पनि यो निकै महत्त्वपूर्ण छ भनेर भनिन्छ। आज म यो विषयमा कुराकानी गर्नको लागि वाल्मीकि क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भागवत ढकाललाई स्टुडियोमा निम्त्याएको छु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
ल, आज एकदम ठिक छ।
यहाँलाई के कसो छ?
आज भाइटिका, तिहार अब आजदेखि सकिन्छ।
हजुर,
तिहारको शुभकामना, भाइटिकाको शुभकामना।
मेरो तर्फबाट पनि यहाँ र यहाँ मार्फत यो ग्लोबल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण यसका दर्शक श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
अब त्यसो भए आज भाइटिका है डाक्टर साहब, भनेको यमपञ्चक, तिहारलाई यमपञ्चक पनि भनिन्छ, भनेको आज भाइटिका पछि यमपञ्चक सकिन्छ।
हजुर, हो, हजुर, भनिन्छ, सकिन्छ।
आज हामी यो पहिला भाइटिकाको कुरा गरौँ। यो भाइटिका,
हजुर,
यसको सामाजिक महत्त्व, यसको धार्मिक महत्त्व र यसको वास्तविकता के हो बताउनुहोस् त।
असाध्यै राम्रो र समय सान्दर्भिक प्रश्न गर्नुभयो। वास्तवमा भाइटिका नेपाली समाजलाई जोड्ने एउटा सेतु हो, श्रृङ्खला हो। हामी कर्मको खोजीमा, रोजीरोटीको खोजीमा, जीवनयापनको क्रममा एउटै पेटबाट जन्मिएका दाजुभाइ दिदीबहिनीहरू टाढा टाढा रहेका हुन्छौँ। पेसा व्यवसायले, रोजीरोटीको सन्दर्भले, आफ्नो कर्म यात्राले। तर भाइटिका यस्तो पर्व हो जसले चाहिँ ती आफ्ना अतीतका सहयात्रीहरू, ती आफ्नो पारिवारिक सदस्यहरूलाई जोड्ने काम गर्छ, दाजुबहिनी बिचको भेट गराउँछ र एक अर्कासँगका सुख दुःख साट्ने, एक अर्कासँग बसेर मिठा मिठा खानेकुराहरू खाने, दिदीको बहिनीको आशीर्वाद लिने, दाजुभाइले उपहारहरू दिने, सम्मान गर्ने र आफ्नो एउटा पारिवारिक संरचनाको त्यो अनन्त इतिहासलाई, अनन्त परम्परालाई जोड्ने कार्य चाहिँ भाइटिकाको यो आजको यो पवित्र दिनले गर्दछ। किनभने चेलीबेटीहरू विवाहपछि आफ्नो घरमा, आफ्नो कर्म घरमा हुनुहुन्छ, बसिरहनु भएको हुनुहुन्छ र टिकाको दिनको त अन्न पनि दिदीबहिनीकै घरको खानुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। त्यस कारणले पनि दिदीबहिनीलाई भेट्न जाने, के कस्तो सुख दुःखमा उनीहरू बसेका बाँचेका छन्, उनीहरूको घर परिवारको पारिवारिक संरचना के कस्तो छ हेर्ने, मूल्याङ्कन गर्ने हरेक किसिमले। र मेरा दाजुभाइ आउँछन् भनेपछि त्यो घरको तयारी होइन, दिदीबहिनीहरूले पनि आफ्नो दाजुभाइलाई आफ्ना घरका केही नराम्रा अवगुण छन् भने पनि त्यसलाई ढाक्ने, लुकाउने, सरसफाइदेखि लिएर यावत कुराहरूमा गरेर त्यो एउटा आफ्नो पारिवारिक आफ्नोपन, न्यानोपन, मायापन सिर्जना गर्ने यो चाड हो। आज त्यो टिकाको महत्त्व एकातिर छँदैछ, तर भेटघाट पारिवारिक सम्मिलनको पर्वका रूपमा पनि यसलाई लिन सकिन्छ।
अब यो एउटा सामाजिक मनोवैज्ञानिक अर्थमा रूपमा चाहिँ यो चाहिँ हेरियो, पारिवारिक निरन्तरता र त्यो दाजुभाइको मिलनको एउटा पाटो भयो होइन।
हजुर, मिलनको पाटो भयो। हजुर,
तर जुन आजको दिन हामी गर्छौँ नि, जस्तै अब हामी जसरी टिका दिदीबहिनीको, अब तपाईँ अलिक खानेकुराहरू पनि दिदीबहिनीकै घरबाट उहाँहरूले नै उब्जाएका चिज, उहाँहरूले नै बनाएका चिज, घरको भन्दा दिदीबहिनीको त्यो अलिकता विशेष त्यो प्राथमिकता दिइन्छ।
गर्छौँ। हो हो
तर यो टिकाको दिन गरिने जुन कर्महरू छन् नि, दाजुभाइप्रति गरिने कर्महरू, दिदीबहिनीले गर्ने कर्म, यो यसलाई अलिकता व्याख्या गर्नुहोस् न, यसको महत्त्व के हो?
हो, असाध्यै राम्रो। हजुर हजुर, यसमा महत्त्व यसको के हो भन्दाखेरि यमराज र यमुनाको बीचको सम्बन्धसँग यसलाई जोडिन्छ। पौराणिक सन्दर्भसँग हामीले त्यहाँ बिर्सिनु हुँदैन। यमपञ्चक भनेरै सुरुवात गरिएको छ र यो यम भनेको शाब्दिक अर्थमा त यमको अर्थ नियम पनि हो, अनुशासनमा बस्ने भन्ने, 5 दिन चाहिँ अनुशासनमा बस्ने भन्ने। को अनुशासनमा बस्ने त भन्दा यमराज पनि आफ्नी बहिनी कहाँ आएर ती 5 दिनको आफ्नो कर्मलाई चाहिँ उनले जिम्मा चाहिँ वर्षमा यमराजले बिदा लिने भनेको 5 दिन, यही यमपञ्चकका अवसर पारेर उनी बहिनीकोमा आउने, यमुनाकोमा आउने। हुन त सहोदर बहिनी होइनन् यमुना, यहाँ पनि हेर्नुहोस् बडो मनोवैज्ञानिक कुराहरू छ। सहोदर बहिनी होइनन्, किन भन्दाखेरि सूर्यका दुईटी पत्नी हुन्, संज्ञा र छाया। संज्ञा तर्फका चाहिँ नभएर यमुना चाहिँ एउटी आमाको र यमराज चाहिँ अर्को आमाको, यमराज र को तर्फ चाहिँ फरक हुन्, तर पनि उनीहरू बिचमा चाहिँ बहिनी एउटै भएको कारणले चाहिँ बहिनी कहाँ आउने, टीका लगाउने र 5 दिन आफ्नो कर्म चाहिँ चित्रगुप्तलाई उनले हस्तान्तरण गरेर आउँछन् भन्ने मान्यता छ शास्त्रमा। किनभने आफ्नो दायित्व त पदको जिम्मा त निभाउनु पर्यो बिदा बस्दा पनि, र त्यो 5 दिन चाहिँ बहिनीकामा रहँदा बस्दाखेरि उनले चाहिँ बहिनीसँग बस्ने, बहिनीले चाहिँ तेलको घेरा लगाएर होइन दियो कलश गणेशको पूजा त सर्वप्रथम हुन्छ नै, त्यो प्रक्रियाहरू पुरा गरिसकेपछि भाइलाई पूजा गर्ने सन्दर्भमा चाहिँ दीर्घायुको लागि तेलको घेरा लगाएर त्यो नसुकेसम्म चाहिँ तिमीलाई रोग नलागोस्, एउटा निरोगिताको कामना पनि छ त्यहाँ, दीर्घायुको कामना पनि छ, स्वास्थ्यको दृष्टिले पनि महत्त्वपूर्ण छ। र त्यस किसिमका चिजहरू जस्तै हामीले ओखर फोर्छौँ, शत्रुहरू तिम्रा यसरी नाश भएर जाउन् भन्छौँ। सामान्य रूपमा हेर्दा त ओखर कठोरताको प्रतीक हो, तर त्यसभित्र लुकेको घाँजी चाहिँ कति कोमल छ, कति प्रिय छ। त्यस्तै समाजका विकृति विसङ्गतिहरूलाई चिरेर फोरेर हामीले हामीभित्रको असल मानवतालाई, असल ईश्वरपनलाई, प्रत्येक मान्छेमा हुने ईश्वरलाई चिन्नुपर्छ। त्यो पाटोबाट पनि हेर्न सकिन्छ। त्यसै गरी मखमलीका फुलहरू प्रयोग गर्छौँ हामी त्यही दिन। यो नओइलाउन्जेल चाहिँ, किनभने सबभन्दा ढिलो ओइलाउने नमुर्झाउने फुल चाहिँ मखमली हो। त्यो मखमलीको फुल लगाइदिएर भाइको दीर्घायुको, पारिवारिक दीर्घायुको कामना गर्ने त्यो पाटो र भाइलाई यसरी पूजा सम्मान आराधना गर्दाखेरि र त्यो सप्तरङ्गी टीका, अब ती सप्तरङ्गले जीवनका आउनुहुन्छ, ठिक छ, प्रोसेस छ,
मखमली हो। होइन, म त्यहाँ त आउँछु सर। जुन त्यो प्रोसेस छ नि, तपाईँले अघि तेलको महत्त्व के छ, तपाईँले यमराज र यमुनाको जुन प्रसङ्ग तपाईँ जोडिराख्नु भएको छ, दिदी बहिनीले दाजुभाइलाई गर्ने जुन कर्म छ भाइटिकाको दिनको कर्म, त्यो कर्ममा जस्तै अब म त्यहाँनिर आउँछु, त्यो ओखर तेल यो नसुकिन्जेरी तिमीलाई रोग व्याधि नलागोस्, मेरो दाजुभाइ राम्रो हुन् भन्ने एउटा पाटो छ।
महत्त्व हो, प्रसङ्गले हो, हजुर, कर्म छ, हजुर, भाइ टीका हो, हजुर, नलागोस् हो, एकदम पाटो छ,
अब त्यहाँनिर अर्को चिज छ नि, जुन यो फलफुलमा के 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 हुन्छ कि त्यो के भन्छ निम्बु वा अमिलो भन्छ, अनि त्यो अर्को अमिलो जस्तै अर्कै हुन्छ, त्यो काँडा भएको चिजहरू, त्यो टिका प्रयोग गरिसकेपछि त्यसमा पुस्नुपर्ने अलिकता त्यो चलन अलिक डिफ्रेन्ट छ नि, यसको महत्त्व के हो?
हजुर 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 हजुर। यसलाई के हो भन्दाखेरि प्रकृति पर्यावरणसँग समाजलाई जोडेको हो वास्तवमा। किनभने तिहार कृषि कर्म सम्पन्न गरिसकेपछि एक किसिमले धान बाली कार्तिकमा भेट्र्याएपछि आउने प्रमुख पर्व चाड हो। र यतिखेर चाहिँ प्रकृतिमा भएका बिमिरो हामीले प्रयोग गर्छौँ, त्यतिखेर बिमिरो प्रयोग गर्छौँ होइन, तेलको प्रयोग गर्छौँ, त्यसै गरी ओखरको प्रयोग गर्छौँ, मालाको प्रयोग गर्छौँ।
बिमिरो।
प्रकृति पर्यावरणसँग जोडिएका पर्व छन् हाम्रा यी। त्यसले गर्दाखेरि ती उत्पादन अथवा त्यो टिका बनाउनका लागि चामलको पिठोको दयो बनाउने चलन छ। ती कुराहरू सबै घरेलु उत्पादनसँग जोडिएका पद्धति छन्। चाहे रङका लागि प्रयोग गरिने दुबो होस्, यी सबै दीर्घायुको प्रतीकका रूपमा, निरोगिताको प्रतीकका लागि, स्वस्थ मान्छेको जीवनयापनका लागि र पर्यावरण संरक्षणका लागि ती हरेक कुराको महत्त्व छ है समाजमा। एक दिन चाहिँ अरू दिन हामीले प्रयोग नगरे पनि तिहारमा चाहिँ यी यावत प्रकृति पर्यावरणसँग जोडिएका कुराहरू चाहिँ यहाँ आउँछन्। जसरी यमपञ्चकका यी 5 दिनभित्र अरू हामीले पशु पक्षी प्राणीको पनि पूजा गर्छौँ, त्यस्तै टिकाका दिन प्रयोग हुने सामग्रीहरूमा पनि दिदीले प्रयोग गर्ने घरेलु सामान बाहिरबाट किनेर, अहिले त समाजमा बाहिरबाट हामीले ल्याउँछौँ, घरमा सबै उत्पादन छैन सबैको, तर हिजोका दिनहरूमा जतिखेर यी पर्वहरू सुरुवात भए आफ्नै घरबारीमा यस किसिमका वस्तुहरू बनाऊ, फलफुल पनि उत्पादन गर।
म आउँछु आउँछु। सयपत्री फुल र मखमली फुल मात्रै तिहारमा किन प्रयोग हुन्छ?
फुल हजुर, सयपत्री फुल र मखमली फुल चाहिँ, मखमली फुलको चाहिँ नओइलाउने सन्दर्भ प्रसङ्गले पनि हो र सयपत्री चाहिँ के छ भन्दाखेरि यतिखेर यसको मुख्य समय चाहिँ होइन, अहिले हामीले विभिन्न प्रविधिका माध्यमबाट फरक ऋतु फरक समयमा पनि त्यसलाई उत्पादन गर्न थाल्यौँ, तर शरद ऋतुमा चाहिँ वास्तविक प्राकृतिक रूपमा फुल्ने फुल भनेको सयपत्री हो र त्यस सयपत्रीभित्रका ती सयौँ भावनाहरू जति एउटै बनेर एउटै थुङ्गामा गाँसिएका छन्, त्यस्तै मानव मनका, मानव सम्बन्धका, मानव चेतनाका, समाजका अनेक तन्तुहरूलाई जोड्ने तन्तुका रूपमा चाहिँ सयपत्री रहन सक्छ। सयपत्रीले त्यो प्रतीकात्मक भूमिका खेल्न सक्छ। त्यस कारणले पनि सयपत्रीलाई बढी महत्त्व, गुण पनि औषधीय गुण त छँदैछन्, त्यो पाटो त छँदैछ, तर त्यसको निश्चित समय चाहिँ यो शरद ऋतुमै फल्ने फुल्ने र त्यसले चाहिँ नेपालको मात्रै नभएर विश्व जसरी फरक फरक छ, हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जसरी त्यहाँ आएको छ, त्यही आशय हो।
औषधीय गुण पनि भएको।
त्यहाँ पनि सयौँ पत्र छन् सयपत्रीमा, तर त्यो एक ढिक्का भएको छ। त्यस्तै हाम्रा पनि विचार, भावना, चेतना, सोचहरू फरक होलान्, तर चाडपर्वहरूले यस किसिमका गतिविधिहरूले, यस किसिमको सन्दर्भले चाहिँ हामीलाई जोड्ने काम गर्छ, एउटै ढिक्का बनाइदिन्छ, त्यो पाटोको रूपमा आएको छ।
सयपत्री, मखमली, ओखर, तेल, हामी यहाँसम्म आएछौँ है।
मखमली आछौँ। हजुर हो, एकदम।
अब अर्को पाटो छ।
हजुर
सबै कुरा भइसकेपछि दिदी बहिनीले दुबो हरियो होइन, दुबोदेखि अरू कलरहरू सप्तरङ्गी टीका लगाइदिनुहुन्छ, यसको महत्त्व के हो?
हजुर हजुर, दुबो एकदम। हजुर, सप्तरङ्गी टीका। हजुर, असाध्यै राम्रो कुरा गर्नुभयो। वास्तवमा रङ बिनाको जीवनको परिकल्पना हामी गर्न सक्दैनौँ। दुबो अमरताको प्रतीक पनि हो। आयुर्वेदीय दृष्टिकोणले पनि यसको असाध्यै ठुलो महत्त्व छ। यसभित्र रहेका गुणहरू, दुबोको हामीले चाहिँ रस निकालेर आयुर्वेदले चाहिँ त्यसको सेवन नियमित गर्छ भने कैयन रोगहरू लाग्दैनन् भन्ने त्यो प्रमाणित पनि छ। दुबोको पाटोहरू त्यो छन्। त्यस्तै अन्य रातो रङले चाहिँ एउटा पराक्रम, शौर्यको सङ्केत गर्छन्। पहेँलो रङले चाहिँ एउटा वैराग्य, योग, ध्यान, समाधि, ईश्वर भक्ति त्यतातिरको सङ्केत गर्छन्। त्यसै गरी केसरी रङको प्रयोग गर्छौँ, त्यसले पनि जीवनको एउटा उज्ज्वलतालाई, समग्रमा यी रङहरू भनेका जीवन पद्धति हुन्। जीवन एउटा रङ, एउटा कलर, एउटा सोचले चल्दैन, यहाँ विविधता छ। त्यो विविधताको पूर्णता चाहिँ मेरो भाइमा आओस्, उसले ती सम्पूर्ण सुखहरू पाओस्, त्यो रङ्गीचङ्गी जीवनलाई अनुभूत गर्न सकोस्, त्यो कुरा चाहिँ उसका सप्तरङ्गी टीकाका माध्यमबाट बहिनीहरूले दिने त्यो हाम्रा सप्त ऋषिहरू पनि भन्छौँ। अब कतिले ऋषिको प्रतीकका रूपमा लगेर पनि यसलाई जोड्न सक्नुहुन्छ, तर अर्थ त जता लाँदा पनि हुन्छ। तर पनि रङहरूको विविधता जस्तै जीवनमा विविधतापूर्ण हुनुपर्छ। एकहोरो जीवन चाहिँ कसैको पनि निरस हुन्छ। त्यो सौन्दर्यका लागि, आनन्दका लागि, मनोरञ्जनका लागि, सुख, समृद्धि, सम्पन्नता, यी सारा कुराका प्रतीक बनेर ती रङहरू आएका छन्। ती सारा रङहरू चाहिँ हामीले त्यसैले घरेलु बनाएर, घरमै बनाएर लगाउने चलन चाहिँ प्राचीन कालमा हो। अहिले त अब रेडिमेड रङहरू पनि पाउँछौँ, तर पनि ती रङले चाहिँ मानवभित्रको सौन्दर्यलाई बाह्य प्रकटीकरण गर्न र समाजभित्र रहेका विविध रङहरूलाई प्रतिनिधित्व गरेर त्यसमार्फत चाहिँ व्यक्तिको व्यक्तित्व उजागर गर्नमा भूमिका खेलेका छन्। र दिदीहरूले लगाइदिँदाखेरि पनि तिम्रो जीवनमा चाहिँ कुनै दिन, कुनै क्षण सातै बारको रूप प्रतीकका रूपमा पनि त्यसलाई लिन सक्छौँ। सातै बार चाहिँ रङ्गीन बनुन्, कुनै दिन पनि कुनै बार पनि तिम्रो चाहिँ निरस नबनोस्, त्यो आशयमा पनि हामीले त्यसलाई अर्थाउन सक्छौँ।
ओके, त्यसो भए अब अर्को कुरा, दसैँमा टीका लगाउँदा विभिन्न मन्त्र उच्चारण गरिन्छ।
गरिन्छ। हजुर
दिदी बहिनीहरूले अहिले टीका लगाउँदाखेरि, जस्तै दाजुभाइलाई टीका लगाइदिँदाखेरि, आफन्तलाई टीका लगाइदिँदाखेरि कुनै मन्त्र त्यस्तो हुन्छ कि आशीर्वाद मात्रै हुन्छ?
हजुर। त्यस्तो जसरी दसैँको सन्दर्भमा हामीले आयुर्द्रोण सुते अथवा जयन्ती मङ्गला काली जस्ता मन्त्रहरू भन्छौँ, त्यस्तो ठ्याक्कै तिहारमा टीका लगाइदिँदा भन्ने मन्त्र भन्ने यो भन्ने हुँदैन।
जुन जुन गर्छौँ।
तर यो तिहार चाहिँ श्रृङ्खला अब पहिलेदेखि नै चलेको सन्दर्भसँग पनि जोडिन्छ। लक्ष्मी पूजाका दिन स्थापना गरेका दियो, कलश, गणेशहरूलाई अब त्यही लक्ष्मीकै प्रसादका रूपमा लिएर पनि अगाडि बढ्न सक्छौँ। त्यो सन्दर्भमा चाहिँ त्यहाँ लक्ष्मीका लागि त मन्त्रहरू थुप्रै छन्, तर भाइलाई नै टीका लाउँदाखेरि यो मन्त्र भन्ने भन्ने त्यस्तो पर्टिकुलर मन्त्र चाहिँ छैन। त्यो चाहिँ आशिष नै हो। त्यो चाहिँ मन्त्रभन्दा पनि दिदी बहिनीको हृदयबाट निश्रित हुने भावना, अनन्त आशीर्वाद, अनन्त भावनाहरू नै त्यहाँ व्यक्त भएका हुन्छन्। त्यो फुल, माला, रङ्गीन टिका बनेर चाहिँ त्यो व्यक्त भइरहेको हुन्छ।
ओके, यो आजको भाइटिकाको कुरा भयो। अब यमपञ्चक हामी
हजुर
बितेका 5 दिनसम्म हामी मनाइराखेका छौँ, आज भाइटिका लगाइराखेका छौँ।
हजुर।
तर जुन तिहार भन्छौँ नि यमपञ्चक, जुन यो पूजा आराधनामा दियो बालिने संस्कृतिको पछाडिको दार्शनिक सन्देश चाहिँ के हो यसको?
हजुर, असाध्यै राम्रो कुरा गर्नुभयो। किन भन्दा हामी जीव हौँ, हामीलाई माया रूपी अन्धकारले ढाकेको छ। हामी माया रूपी अन्धकारबाट हाम्रो जीव रूपी हाम्रो आत्मा चाहिँ प्रकाशित हुन सकेको छैन। त्यसका लागि ईश्वरका रूपमा त्यो प्रकाश, त्यो चेतना, त्यो ज्ञान प्रकाश बनेर चाहिँ बाहिर प्रकट गर्ने माध्यम चाहिँ दीप हो। त्यसैले अग्निलाई चाहिँ प्रत्यक्ष देवता, वेदले पनि अग्नि मेढे पुरोहितमबाटै सुरु गरेको छ र अग्निको पूजा चाहिँ लाई प्रथम शक्ति मानिएको छ। किनभने देखिने ईश्वरीय गुणहरूमा सबैभन्दा महत्त्वपूर्ण शक्ति चाहिँ अग्नि देवतालाई मानिएको छ र त्यो अग्निको प्रतीक, उज्यालोको प्रतीक, हामीभित्रको अज्ञानता रूपी मायाले ढाकेको यो जीवात्मालाई चेतना रूपी, ज्ञान रूपी प्रकाशको प्रतीकका रूपमा दीप बालिन्छ। त्यसैले दीप चाहिँ हाम्रो सबैभन्दा देखिने, प्रत्यक्ष देखिने, अनुभूत गरिने, हामीले दीप नारायण भन्छौँ। दीपलाई नारायणसँग लगेर तुलना गर्छौँ। त्यसैले ज्योतिको नाम चाहिँ, बत्तीको नाम चाहिँ नारायण, दीप नारायण भनिने हुनाले यो चाहिँ भगवानसँग प्रत्यक्ष जोडिने भएका कारणले पनि बत्तीहरू बाल्ने, प्रकाशहरू बाल्ने, चेतना फैलाउने, आफूभित्रको अँध्यारोलाई चिर्ने, अज्ञानता अशिक्षा रूपी अँध्यारोलाई चिरेर प्रकाश र चेतना रूपी प्रकाश छर्ने कार्यका लागि दीपावली, दीपमाला, दीपनारायणलाई पूजा गर्ने, बाल्ने, यसलाई चाहिँ कहीँ पनि अँध्यारो हुन नदिने त्यो कार्य चाहिँ दीपावलीमा अथवा तिहारहरूमा गरिन्छ।
ओके, दार्शनिक पक्ष यो हो।
हजुर
ओके, त्यसमा अर्को कुरा जुन यमपञ्चक काग तिहारदेखि भाइटिकासम्म जति पनि हामी प्रतीकहरू पूजा गर्छौँ, आजको आधुनिक जीवनमा यो कतिको अर्थपूर्ण छ?
हजुर हजुर प्रत्येक गर्छौँ। हजुर, असाध्यै महत्त्वपूर्ण छ। आजको जीवनमा झनै महत्त्वपूर्ण छ। किनभने कागलाई सामान्य दृष्टिले हेर्दाखेरि एउटा काग भनेर भनिरहेको हुन्छौँ, तर आजका वैज्ञानिकहरूले पर्यावरणको परिशोधनका लागि, शुद्धताका लागि कागले जति ठुलो भूमिका खेलेको छ, विभिन्न जीवजन्तु अथवा खेतीबालीमा लाग्ने जीवजन्तुहरूलाई खाएर होस् अथवा पर्यावरणमा भएका फोहोर कुरालाई आफूले ग्रहण गरेर होस्, समाजलाई उसले चाहिँ राम्रो कुरा दिइरहेछ। सन्देशवाहकका रूपमा पनि हामीले कागलाई लिन्छौँ। काग बलि, काग चेष्टा, काग ध्यान, यी विभिन्न कुराहरू कागसँग जोडिएका हामीले थुप्रै सिक्नुपर्ने कुराहरू पनि थुप्रै छन्। त्यो पाटोबाट कागलाई चाहिँ खालि एउटा पक्षीका रूपमा मात्रै होइन कि एउटा पर्यावरण संरक्षणको प्रतीक मानेर पूजा गर्ने हो। त्यसैले काग मात्रै होइन, काग जस्ता कैयन पक्षीहरू जसले हामीलाई हाम्रो जीवनलाई राम्रो बनाउन, शुद्ध बनाउन, हामीले बिगारेको पर्यावरणलाई परिशोधन गर्न, हामीले फालेको फोहोरलाई उसले खाइदिएर भए पनि यो जीवन पद्धतिलाई सुन्दर बनाउन भूमिका खेलेको छ। त्यस कारणले कागको पूजा, कागलाई अर्कोतिरबाट जोड्दाखेरि पौराणिक रूपमा चाहिँ यमदूतका यम सन्देश लिएर आउने, होइन? कागले केही बोल्यो भने हामीले चाहिँ कागले केही सन्देश लिएर आयो, कागले केही भन्यो रुखमा बसेर भने आज पाहुना आउँदैछन् कि, होइन, सुकेको रुखमा बस्यो भने कोही मान्छे मर्दैछ कि, त्यस किसिमका अर्थ लगाउँछौँ। तर यसको चाहिँ वैज्ञानिक अर्थ पनि छ, पर्यावरणीय महत्त्व पनि छ। समाजसँग जोडिएर हामी चाहिँ पर्यावरण, प्रकृतिका जीवहरू हरेकको आफ्नो महत्त्व छ। त्यो पाटोलाई चाहिँ हामीले मेरो मात्रै भूमिका महत्त्वपूर्ण छ कि यो पृथ्वीमा भन्ने ठान्छौँ, होइन। एउटा सामान्य जीवको पनि उत्तिकै महत्त्व छ, उसले पनि योगदान गरेको छ यस पर्यावरणलाई रक्षा गर्न, यो पृथ्वीलाई रक्षा गर्न। त्यो सन्देशका रूपमा चाहिँ कागको पूजाबाट तिहारको यमपञ्चकको सुरुवात हुन्छ र पुराणसँग जोड्दाखेरि चाहिँ यमराजको एउटा दूतवाहक, सन्देशवाहकका रूपमा कागलाई पूजा गर्ने परिपाटी हो।
भनेको त्यही पुराणलाई हिन्दू परम्परा अनुसार काग, कुकुर, गाई पूजा गर्ने जुन परम्परा छ नि, यो हाम्रो सामाजिक कुन सामाजिक चेतनाबाट उत्पन्न भएको हो सर?
हजुर हजुर
यो चाहिँ अलिकता बुझ्न खोजेको मैले चाहिँ।
हजुर हो। समाजमा के छ भन्दाखेरि दोस्रो जुन अब त्यो तिनवटै श्रृङ्खलासँग जोड्दाखेरि तपाईँलाई अझै सजिलो हुन्छ। यो मानव सभ्यताको विकास क्रम पनि भन्न सकिन्छ। हिजोका दिनमा कागको सन्दर्भ भनेको के हो भन्दाखेरि काग जस्तै मान्छे पनि कुनै स्थिर थिएन, अस्थिर अवस्थामा थियो, चञ्चल थियो र उसको खाने बस्ने कुनै टुङ्गो थिएन, एउटा त्यो श्रृङ्खलासँग जोड्ने।
चञ्चल थियो।
र दोस्रोमा आइपुग्दाखेरि उसको युगको विकास हुँदै जाँदाखेरि ऊ कुकुरको रूपमा अर्थात् सुरक्षा अलिकति आवश्यकता पर्न थाल्यो मान्छेलाई, र सुरक्षाको रूपमा प्रतीकका रूपमा र सिकारीको प्रतीकका रूपमा चाहिँ कुकुरलाई लिन सकिन्छ, किनभने उसले आक्रमण पनि गर्न सक्छ र त्यो सुरक्षाको जिम्मा। र तेस्रो चरणमा पुग्दाखेरि गाई गोरु जोत्नुपर्छ, दुध खानुपर्छ, अथवा त्यो मानव सभ्यताको विकास श्रृङ्खलासँग पनि यसलाई जोड्न सकिन्छ, एउटा पाटो हो। दोस्रो पाटो चाहिँ के हो त भन्दाखेरि जसरी कागको महत्त्व छ त्यस्तै गरी कुकुरले किन भन्दाखेरि समाजलाई जोड्न, समाजका समस्या समाधान गर्न, ईश्वर अथवा आफ्नो मालिकप्रतिको इमान्दारिता प्रकट गर्न, अनुशासनमा रहन र आफ्नो सुरक्षा कवचभित्र रहन, त्यस किसिमका गुणहरू सिकाउँछ। त्यस कारणले चाहिँ कुकुरको पनि सामान्यतया हामीले गाली गर्नु पर्यो भने कुकुरको शब्द प्रयोग गर्छौँ, बिम्बको रूपमा त्यसलाई लिन्छौँ, तर कुकुरले आफ्नो धर्म छाडेको छैन, आफ्नो इमान छोडेको छैन। हामी बरु आफ्नो ठाउँबाट तल खस्यौँ होला, आफ्ना कर्महरू निभाउँदैनौँ होला, तर कुकुरले आफ्नो मालिकप्रतिको, आफ्नो घरप्रतिको वफादारिता चाहिँ का लागि र त्यो यमदूतको सन्दर्भ, पौराणिक सन्दर्भसँग पनि अलिअलि जोड्दै जाउँ। यमदूतको यमद्वारपाल बनेर को मान्छेलाई भित्र छिर्न दिने, कसलाई नदिने, कसको प्रवेश आवश्यक छ कसको छैन जस्ता कुराहरूको संरक्षण गर्ने त्यो दायित्व चाहिँ उसले बोकेको छ, पौराणिक मान्यता।
त्यो पौराणिक मान्यता।
त्यसै गरी अब लक्ष्मी पूजाको सन्दर्भ र लक्ष्मी पूजाकै दिन गाई पूजा पनि गर्ने प्रचलन थियो, तर यसपालि तिथि घटबटले गर्दा त्यो दिन गर्न मिल्दैन थियो, किन भन्दाखेरि अमावस्याको दिन चाहिँ पुरा तिथि पुरै नभएको सन्दर्भ थियो। भोलिपल्ट मात्रै सूर्योदय कालमा चाहिँ अमावस्या भएको कारणले। तर जे होस् गाई भनेको लक्ष्मीको प्रतीकका रूपमा पनि धार्मिक मान्यता, अर्को सामाजिक दृष्टिले हेर्दाखेरि गाई त्यसको दुध काम लाग्ने, गहुँत काम लाग्ने, गोबर काम लाग्ने, होइन, हरेक हिसाबले चाहिँ गाईले चाहिँ मानव सभ्यतालाई सुरक्षा दिने। गाईको गहुँत प्रयोग गरेर कैयन क्यान्सरका रोगहरू निको भएको, गाईको गोबर प्रयोग गरेर कैयन आयुर्वेदिक औषधि बनेका हामीसँग उदाहरण छन्। त्यो पाटोबाट महत्त्व। अर्को चाहिँ हिजोका दिनमा मान्छेको सम्पन्नताको प्रतीक भनेको गाई बस्तु कति छन्, होइन, दुहुना गाई कति छन्, खेतीबाली कति छ, त्यो थियो।
गाई।
त्यो सम्पन्नता समृद्धिको प्रतीकका रूपमा पनि गाई। र त्यसपछि गोरुको पनि पूजा, गोरु भनेको एउटा धर्मको प्रतीक पनि हो, सेवाभावको प्रतीक पनि हो, अन्न उब्जनी सृजनाको प्रतीक पनि हो, होइन, निरन्तर मेहनतको प्रतीक पनि हो, श्रमको प्रतीक। ती सारा कर्म गर्ने गोरुको समेत पूजा गरेर गोवर्धन पर्वत त फेरि अलिकति पौराणिक प्रसङ्गतिरै बढी जान्छ, किनभने इन्द्रले झगडा गरेर गोकुलवासीले चाहिँ मेरो पूजाआजा गर्न छाडे, गोकुलवासीहरूले चाहिँ गोवर्धन पर्वतलाई पूजा गर्न थाले भनेपछि इन्द्रले चाहिँ असाध्यै ठुलो पानी पारिदिए। त्यो पानी पारेर त्यो गोवर्धन पर्वत डुब्न लाग्दाखेरि कृष्णले चाहिँ आफूले उठाएर गोकुलवासीलाई पनि र गोवर्धन पर्वतलाई पनि सुरक्षा गरेको सन्दर्भ, त्यो प्रसङ्गसँग जोडेर चाहिँ गोवर्धन पूजा गर्ने। अब आज गोवर्धनकै ठाउँमा पुग्न सकिँदैन, त्यसैले गोबरको गोवर्धन बनाउने अथवा अरू केही धान चामलको गोवर्धन बनाएर पनि त्यसलाई गोवर्धन पर्वतको प्रतीक मानेर पूजा गर्ने। किन पर्वतको पूजा गर्नु पर्यो? किन भन्दा त्यो पर्वतभित्र नै हाम्रो पानीको स्रोत त्यहीँ छ, औषधीय गुण भएका जडीबुटीको स्रोत त्यहीँ छ, होइन, मान्छेले बाँच्नका लागि खेती किसानी गर्ने ठाउँ जमिन भूभाग त्यहीँ छ, होइन, हरेक किसिमले त्यही जङ्गलभित्र कैयन प्राणीहरू बाँचेका छन्, जीवेका छन्, उनीहरूको सुरक्षा त्यसैले गरेको छ।
त्यही छन्।
त्यो गोवर्धन पर्वत भनेको यो हाम्रो सबै समग्र नेपाल जस्तै अथवा समग्र विश्व जस्तै भूभाग हो, एउटा प्रतीक हो, जहाँ हरियाली रुख बिरुवाहरू पनि छन्, पशु पक्षी पनि छन्, मानव पनि छन्। ती साराको संरक्षण गर्नुपर्छ है, यिनको आवश्यकता छ। कसैको आवेगमा आएर, रिसमा आएर मेरो यो माटोलाई नोक्सान पुर्याउन पाइँदैन। ती इन्द्र चाहिँ एउटा आवेगका प्रतीक त्यतिखेर।
त्यसो भए ओके, ठिक छ।
हजुर
तपाईँले भन्नुभयो कुकुर भन्नुभयो, काग भन्नुभयो, कुकुर भन्नुभयो, गाई भन्नुभयो, गोरु भन्नुभयो, गोवर्धनसम्म आइयो, भाइटिकाको त हामी अघि चर्चा गरिसक्यौँ।
हजुर हजुर
तर मैले यहाँ बुझ्न खोजेको जस्तै यसपालि
हजुर
यमपञ्चक सुरु भयो, काग तिहार गरियो, कुकुर तिहार गरियो, कुकुर तिहारकै दिन लक्ष्मी पूजा पनि गरियो र अर्को दिन ग्याप भयो, त्यसपछि गाई पूजा गरियो अनि गोरु पूजा गरेर भाइटिका यहाँसम्म आएका छौँ।
हजुर आएका छ।
भनेपछि मलाई एउटा पौराणिक अथवा यसलाई सामाजिक अथवा यसलाई कसरी बुझ्न सकिन्छ?
लक्ष्मीको प्रतीक हामी गाईलाई मान्छौँ होइन, तर लक्ष्मी पूजा फरक गर्छौँ।
हजुर, हो, हजुर,
यो के हो गुरु, अलिकता बुझाइदिनुहोस् त।
एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा लोक प्रचलनमा चाहिँ लक्ष्मी पूजाका रूपमा गाईलाई गर्ने भन्ने पनि कतिपय सन्दर्भ छ, तर लक्ष्मीको स्थापना चाहिँ अलग्गै गरेर, किनभने लक्ष्मी पूजा गर्नका लागि रात्रि सुखरात्रि पनि भनिन्छ लक्ष्मी पूजाको रात्रिलाई, त्यसले गर्दाखेरि रात्रिमा पूजा गर्ने प्रचलन हो। र रात्रिमा अमावस्या यसपटक अब अघिल्लो दिन थियो, भोलिपल्ट चाहिँ 2:30 बजे पछि चाहिँ सूर्योदयको बेलामा अमावस्या चाहिँ भोलिपल्ट, तर रात्रिमा गरिने पूजा र अमावस्या भनेको रात्रिमा भएको चाहिँ अघिल्लो दिन भएको सन्दर्भमा हामीले कुकुर पूजा बिहान गरेर बेलुकी चाहिँ 2:30 बजेपछि करिब 3 बजेदेखि चाहिँ अमावस्या लाग्ने भएको हुनाले त्यसपछि लक्ष्मीको पूजा गऱ्यौँ। लक्ष्मी चाहिँ एउटा सामान्यतया नरिवल, काँचो नरिवल अथवा सुकेकै नरिवल भए पनि त्यो एउटा लक्ष्मीको स्थापना गरेर विधि विधानले श्री सूक्तका मन्त्रहरू छन् त्यहाँ, हिरण्यवर्णाम हरिणीं सुवर्ण रजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो मावह, यस किसिमका मन्त्रहरूको त्यो एउटा श्रृङ्खला छ, त्यसका माध्यमबाट पूजा गर्नुपर्ने हुन्छ लक्ष्मीको चाहिँ। गाईको पूजा चाहिँ वास्तवमा फरक हो, तर लोक जीवनमा चाहिँ गाई नै लक्ष्मी हुन्, त्यसैले गाई पनि त्यसै दिन पूजा गरौँ भन्ने प्रचलन पहिला हो। यसपालि चाहिँ संजोगले तिथि कस्तो परिदियो भन्दाखेरि गाई पूजा गर्नको लागि, गोवर्धन पूजा गर्नको लागि त्यो चन्द्रमा चाहिँ द्वितीयको चन्द्रमा देखिएको सन्दर्भ हुनुपर्ने थियो। त्यस कारणले एक दिन बिराएर पर्सिपल्ट चाहिँ पर्यो, हिजो मात्रै पर्यो भनौँ न, अथवा महपूजा पनि होइन, नेवार समुदायले गर्ने आत्मपूजा महपूजा पनि हिजो मात्रै पर्यो। त्यस कारणले चाहिँ अमावस्या, औँसी अथवा लक्ष्मीको महत्ताको पूजा चाहिँ फरक बाटो हो। र तपाईँले अघि पनि भूमिकामा अलिकति धनतेरसको पनि सन्दर्भ कुरा गर्नुभयो।
होइन, म आउँछु त्यहाँ आउँछु, म एकदम विस्तृत बुझ्न खोजेको।
ए ल, ठिक छ, हजुर हजुर
त्यसो भए लक्ष्मीको पूजा त्यही बेलै गर्नुपर्ने किन?
हजुर हजुर। लक्ष्मीको त्यो एउटा निश्चित समय सायद अमावस्या लक्ष्मी धनधान्यकी समृद्धिकी प्रतीक हुन् होइन। विश्वलाई आज समृद्धि धनधान्य सबैलाई चाहिएको छ। हाम्रो सनातन धर्म भए पनि आज विश्वले दीपावलीको दिन बिदा दिने विश्व चाहिँ करिब करिब धेरै देश भइसकेका छन् दीपावली गर्ने, पूजा गर्ने, प्रकाश गर्ने। र लक्ष्मीको समय भनेको रात्रिको समय र अमावस्याको समय, अमावस्या तिथि हुनै पर्यो। र सामान्यतया त्यो शुभ साइत समय पनि हेर्नुपर्ने हुन्छ। समय हेर्दाखेरि चाहिँ जस्तै काल बेलाहरू आदि खराब बेलाहरूलाई चाहिँ छोडेर अमृत बेला भएको अथवा त्यो समय चाहिँ जुन निर्धारण गरेको छ शास्त्रले त्यो समय हेर्दाखेरि चाहिँ रात्रिको समयमा अमावस्या तिथिले छोएको पनि हुनुपर्यो। सुखरात्रि भनिने भएको हुनाले त्यसलाई मध्यरातसम्म पूजा गर्ने, आरती गर्ने, मध्यरातमा चाहिँ त्यसको समापन गर्ने प्रक्रिया हुन्छ। त्यस कारणले चाहिँ यो लक्ष्मी पूजाको सन्दर्भ चाहिँ अमावस्याकै दिन गर्नुपर्छ। अमावस्या चाहिँ नभएको रात्रिमा पूजा गर्न सकिँदैन। तर गाई पूजाका लागि त्यो सन्दर्भ होइन। गाई चाहिँ फरक हुन्, गाई चाहिँ प्रकृतिसँग जोडिन्छ फेरि होइन। लक्ष्मी चाहिँ प्रकृतिसँग होइन, हाम्रो आस्थासँग जोडिन्छ, हाम्रो धार्मिक मूल्य मान्यतासँग, हाम्रो ईश्वरीय चेतनासँग जोडिन्छ। हामीले लक्ष्मीलाई ईश्वरको स्वरूपमा मान्छौँ, नारायणकी अर्धाङ्गिनीका रूपमा लिन्छौँ। त्यस कारणले त्यो ईश्वरका विभिन्न स्वरूपहरूको पूजा छ। जस्तै शिवरात्रिको पूजा गर्दाखेरि पनि रात्रिमा हामीले पूजा गर्छौँ।
मैले बुझेँ नि त, त्यही भएर भन्दैछु मैले अहिले यो प्रश्न मैले किन उठाएँ, यतिका कुराहरू हामी मिन रूपमा किन गइरहेछौँ भने अहिले त यो आधुनिक युग छ होइन।
हजुर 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 हो,
अस्ति भर्खरै जेनजीहरू पुरा टेक्नोलोजीमा यतिसम्म हाईसम्म गएको भन्ने भयो, यो प्रविधि यस्तो छ।
हजुर हो,
तिहारको धार्मिक भावना मैले जोड्न खोजेको, काग पनि पूजा गरेका छ, कुकुर पनि पूजा गरेका छ, लक्ष्मी पूजा भनेको छ, गाई पनि पूजा गरेका छ, गोरु पनि पूजा गरेका छ।
हजुर हजुर हजुर
यो अचम्मको भनेको हुन्छ नि त अहिलेको जेनेरेसनलाई।
हो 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 एकदम।
भनेको यो आधुनिकता र प्रविधिले तिहारको धार्मिक भावनामा कस्तो प्रभाव पारेको छ?
यसले चाहिँ आधुनिकताले परम्परागत हाम्रा मूल्य मान्यताहरूलाई पनि हामीले आत्मसात गरेका छौँ, नयाँ प्रविधिहरूसँग पनि हामी जोडिँदैछौँ। जस्तै अहिले हिजोका दिनमा रङ्गोलीहरू बनाउनु पर्यो भने हामीलाई अलिकति गाह्रो थियो। आजको पुस्ताले, युवा पुस्ता, जेनजी पुस्ता भनौँ न, उहाँहरूले चाहिँ प्रविधिबाट प्रयोग गरेर सजिलै रङ्गोलीहरू घरमा, किनभने लक्ष्मीको पैताला बनाउनु पर्यो, खुट्टा बनाउँदै लैजानु पर्यो, भित्र्याउनु पर्यो भने त्यो अहिले चाहिँ प्रविधिमा हेरेर तत्काल बनाउन सकिन्छ। मेरै छोराछोरीहरूले पनि त्यो प्रविधि हेरेर चाहिँ एकदम राम्रो रङ्गोलीहरू बनाउँछन्। यो अवस्था छ आजको। त्यसले गर्दाखेरि प्रविधिसँग जोडिँदाखेरि कैयन कुराहरू भनौँ न, हिजोको परम्परागत रूपमा नपाइने सामग्रीहरू सूचना सञ्चारले चाहिँ हामीले सानोमा चाहिँ यति धेरै अहिले जति सामग्रीहरू तिहारको सन्दर्भमा जोडिन्छ त्यति कुराहरू थाहा थिएन। घरमा
तर तपाईँले भनौँ न, प्रकृतिसँग मौलिकतामा रमाएको हाम्रो समाज होइन, यो आधुनिक प्रविधिले भनेको तात्कालीन समयमा लक्ष्मीको पाउ गराउँदाखेरि, रङ्गोली गराउँदाखेरि अथवा
रमाएको समाजलाई हो प्रविधि गराउँदाखेरि लक्ष्मीकै तस्बिर चाहिँ पाइँदैन थियो होलान् होइन, प्रत्येक मानिन्थ्यो
होइन प्रतीकका रूपमा मानिन्थ्यो। अब गोवर्धनको कुरा, गाईको कुरा, गोरुको कुरा, यो सबै कुरा जुन तात्कालीन समयमा तपाईँ हाम्रो पालामा जुन जुन उत्साह उमङ्ग हुन्थ्यो नि, त्यो अहिले यो आधुनिकताले दिएको छ जस्तो लाग्छ तपाईँलाई?
पालामा। हजुर, होइन, त्यो हुबहु हुँदैन। हामीले बच्चाहरूलाई सिकाउँदै संस्कार दिँदै जाने हो, पुस्तान्तरण गर्दै जाने हो। यसो गर्दाखेरि केही न केही परिवर्तन त हुन्छ होइन।
अह अह
हुबहु हाम्रै कुरा उनीहरूले मान्छन् पछ्याउँछन् भन्ने होइन, तर हाम्रा कर्महरू देखेपछि उनीहरूले पनि यो गर्नुपर्छ। अहिले पछिल्लो चरणमा जस्तै तपाईँले असाध्यै गम्भीर प्रश्न उठाउनु भएको छ, यो नयाँ पुस्तामा हुन्छ कि हुँदैन, आउँछन् आउँदैन, रुचि छ कि छैन, पाल्नुपर्छ होइन।
अह उत्पादन गर्नुपर्छ, गाई पाल्नुपर्छ, गोरु पाल्नुपर्छ, कृषि उत्पादन गर्नु पर्यो होइन?
हो हो, मैले हेर्नु हो बचत
यो सबै चिज हेर्नुहोस् त, पैसा बचत गर्नुपर्छ, लक्ष्मीलाई पूजा गर्नुपर्छ। कहाँ पूजा गर्ने, पैसा खर्च गर्ने, अहिले त त्यो युग छ नि त।
त्यही त त्यो युग छ। तर मैले हिजो मात्रै विदेश बस्ने केही साथीहरूको भिडियोहरू हेरेको थिएँ, त्यहाँ देउसी भैलो मजाले खेल्नु भएको छ, खैँजडी मादलहरू बजाउनु भएको छ, सयपत्रिका मालाहरू लगाएर हिँड्नु भएको छ होइन।
म आउँछु त्यहाँ त आउँछु, बेहोसी
भन्न खोजेको मैले पुस्ता जहाँ हामी जहाँ पुगे पनि आफ्नो परम्पराबाट हामी टाढा जान सक्दा रहेनछौँ। आखिर सगरमाथा चढे पनि त्यहाँबाट त ओर्लिनै पर्यो त होइन, निश्चित ठाउँमा त आउनै पर्यो होइन।
ओर्लिनै पर्यो।
हिजो हामीले वेदलाई पढ्नु हुँदैन, फलानाले यसो गर्नु हुँदैन, अहिले त वेद सबैले पढ्नु हुँदो रहेछ। वेदमै यी कुराहरू प्रकृतिका, पर्यावरणका, सुख समृद्धिका कुराहरू रहेछन् भनेर हामी फेरि आफ्नो संस्कृति आफ्नो संस्कारप्रति आइरहेका छौँ। त्यस्तै युवा पुस्ताले पनि हिजोका कतिपय दिनहरूमा चाहिँ बोर्डिङमा नेपाली बोल्यो भने पैसा लाग्ने, तिर्नुपर्ने त्यतिसम्मका पीडाहरू थिए। तर अहिले फेरि होइन, संस्कृत चाहिँदो रहेछ, संस्कृतमै हाम्रो ज्ञान रहेछ, त्यसलाई नबुझेर चाहिँ यसरी बाहिरबाट घुमेर फेरि आइरहेको छ। हिजो गायत्री मान्छेले किन जप्ने भन्ने थाहा भएन, तर गायत्री जप्दाखेरि मुख सम्बन्धी कैयन थेरापी हुन्छन् भनेर आज विज्ञानले प्रमाणित गर्यो। आज फेरि मान्छे त्यही फर्किन थालेको छ होइन। जनै किन राख्ने, ब्रह्मसूत्रको महत्त्व के आदि होइन। त्यसले गर्दाखेरि यो नयाँ जेनजी पुस्तामा पनि यो ज्ञानको रूपान्तरण उनीहरूले प्र्याक्टिकल खोज्छन्, वस्तुगत खोज्छन्। मैले पढ्नुपर्छ यो राम्रो हो भनेरका आधारमा मान्दैनन्। उनीहरूले वस्तुसङ्गत ढङ्गले त्यसलाई मैले प्रमाणसहित जुटाउन सकेँ र यो मन्त्र उच्चारण गरेर तिमीले चाहिँ ध्यान गर्यौ भने तिम्रो ध्यान लाग्छ अथवा तिम्रो रोगहरू निको हुन्छन् भनेर मैले बुझाउन सकेँ भने आजको पुस्ताले झन् राम्रोसँग त्यो गर्छ। आजको पुस्ता झन् बढी अनुशासित र उनीहरूलाई समय पनि छ।
सामाजिक सञ्जालमा केन्द्रित भेटघाट र भावनात्मक सम्बन्ध र तिहारको सम्बन्ध, दाजुभाइको दिदीबहिनीको सम्बन्ध, यसलाई कसरी हेर्नु भएको छ?
भेटघाट, हजुर हजुर। सामाजिक सञ्जालको सम्बन्ध भनेको यसले हामीलाई एउटा आत्मीयता बढाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। हामी किनभने टाढा टाढा, मैले सुरुमा भूमिकामा पनि भनेको थिएँ, आज भेटघाट हो, भेटघाट समाज हो।
परम्परागत भेटघाट र अहिलेको भेटघाट सामाजिक सञ्जाल मार्फतको, त्यसले कस्तो प्रभाव पारेको छ?
परम्परागत भेटघाट हुँदाखेरिको जति आत्मीयता साट्न सकिन्छ होइन, सँगै बस्दा, सँगै सुत्दा, सँगै बोल्दा, सँगै खाँदाखेरिका जुन किसिमका सानातिना कुराहरूमा सूक्ष्म ढङ्गले होइन एउटा सुख दुःख साट्नु, त्यो अवस्था चाहिँ सामाजिक सञ्जालमा हुँदैन।
अह
यो फ्यान्सी टाइपको हो। यसमा सामाजिक सञ्जालमा देखिनका लागि घरमा म सामान्य कपडा भए पनि यहाँ एउटा कोट लगाएर आउनु पर्यो होइन, सामाजिक सञ्जालको कारणले। तर वास्तविक जीवन, यथार्थ जीवनभन्दा अलिकति यो टाढा हुन्छ।
अह
तर पनि यसले चाहिँ व्यक्तिलाई समाजसँग पुर्याउने, चिनाउने, उसका सुख दुःख, उसको गतिविधि दिनौँ, मैले कहाँ कहाँ जान्छु, के के कार्यक्रम गर्छु, मलाई सबै कुरा मैले घर परिवारसँग सेयर गर्न सक्दिनँ थिएँ।
अह
तर सामाजिक सञ्जालले यति सहज बनाइदिएको छ कि यसले यहाँ गयो, यति यो कार्यक्रममा यसले बोल्यो, यस्तो प्रस्तुति गर्यो, यी यावत कुराहरूसँग जोड्ने काम चाहिँ गरेको छ। त्यस कारणले सामाजिक सञ्जालको प्रयोगलाई बढाउँदै हाम्रा जीवन पद्धतिलाई चाहिँ सहज बनाउन सकिन्छ।
अब त्यसो भए अर्को कुरा, तिहारमा बत्ती बल्छन् सजावटका सामान पनि प्रयोग हुन्छ।
हजुर हजुर, बत्ती बल्छन्। हजुर
तपाईँले अघि भन्नुभयो हाम्रो परम्परागत तात्कालीन समयको अवस्था, मखमली, हामी माटोको भाँडा पर्खनुहोस् न,
हजुर हो हो। त्यतिखेर हामी केराको उसमा बत्ती बाल्थ्यौँ, पात नै त्यसको केराको हो।
पातमा बत्ती बाल्थ्यौँ, के भन्छ त्यसलाई, त्यस्तोमा बत्ती बालिन्थ्यो। अहिले त प्लास्टिकका सजावटका सामान, पटका, अनि त्यसपछि बिजुली बत्तीको प्रयोग त्यो छ नि।
हजुर हो,
भनेको यसलाई विकास मान्न पर्यो।
यो विकास हो, यसलाई विकास मान्नुपर्छ, यसलाई चाहिँ जोड्दै जानुपर्छ। किनभने यसबाट अब हामी फेरि पुरानै सबै कुरामा जान सक्दैनौँ। हामीले परम्परागत बत्ती पनि बालेर माटाको प्यालामा बालेर पनि देखाइरहेछौँ पुस्तालाई, तर हामीले अहिले बत्ती नै पुरै निभाएर, बिजुलीलाई निभाएर फेरि त्यसैमा बालौँ त्यसै दिन भन्ने अर्थ चाहिँ त्यतातिर लाग्नु हुँदैन होइन। यिनलाई पनि प्रयोग गर्दै आफ्ना पर्यावरण मैत्री बनाउँदै परम्परालाई पनि हामीले निरन्तरता दिनुपर्छ, त्यसलाई पनि जोगाउनुपर्छ।
पर्यावरण मैत्री बनाउनलाई
किनभने त्यससँग कैयौँ मान्छेको श्रम जोडिएको छ, कैयौँ मान्छेको जीविकोपार्जन जोडिएको छ, कैयौँ मान्छेका रोजीरोटी त्यहाँ जोडिएका छन्। त्यसले गर्दाखेरि यो झट्ट हेर्दाखेरि केही होइन होइन। अस्ति दीपावलीका दिन अयोध्यामा चाहिँ कति लाख बत्ती बाले भनिएको छ, त्यति लाख दिया बनाउन शक्ति होइन, त्यो व्यापार त्यो हरेक कुराहरूसँग जोडिएको हुन्छ कि त्यसले गर्दाखेरि यो आर्थिक सामाजिक सबैसँग जोडिएको हुन्छ।
आर्थिक सामाजिक सबै चिज हैन।
त्यसले गर्दाखेरि हामीले एउटा पाटोलाई मात्रै हेरेर भन्दा पनि चलेको परम्परालाई चाहिँ बचाउँदै, पर्यावरणको संरक्षण गर्दै, आधुनिक पद्धतिलाई पनि आत्मसात गर्दै अगाडि बढ्यौँ भने त्यो सहज हुन्छ।
भने ओके ठिक छ, मैले माने।
किनभने हिजोका दिनमा ठिक
अघि हामी सामाजिक सञ्जालको कुरा पनि गरियो, तिहारको कुरा छ नि त।
हजुर हजुर
भनेको परिवर्तित परिस्थितिलाई आत्मसात गर्दै, परम्परालाई पनि धान्दै, रीतिरिवाजलाई पनि धान्दै, मान्दै, भनेको अब त्यो मान्ने र धान्ने
गर्दै, हजुर धान्दै, मान्दै मान्दै, हजुर
अहिले यो तिहारको प्रसङ्गमा मैले जोड्न खोजेको दिदीबहिनी दाजुभाइको उपस्थिति, सामाजिक सञ्जालको उपस्थिति होइन, र तात्कालीन समयको जुन देउसी भैलो, जुन उज्यालो, जुन झिलिमिलीको कुरा अहिले त्यो त त्यति देखिँदैन नि सर।
तिहार हो, हजुर हजुर हजुर। त्यो देखिँदैन। तर तपाईँ जति नै आधुनिक घरमा जानुहोस्, सेलरोटी पाकेकै हुन्छ होइन, अर्सा अनरसा पाकेकै हुन्छ अहिले तिहारमा होइन। अरू हामीले कैयौँ त्योभन्दा मिठा मिठाई पाइन्छन् बजारमा, तर हामी त्यो तिहार आएपछि चाहिँ त्यही चिज खानुपर्छ, त्यो बनाउनु पर्छ होइन। त्यो सिप पनि चलिरहेछ, त्यो परम्परा पनि चलिरहेछ। र ती परम्परागत रूपमा हामीले हिजोका दिनमा त अब यात्रा टिका लाउन जान पैदल हिँडेर गयौँ होला दिदीकोमा, तर अहिले अब समाजमा विकास छ, साधन छ, अहिले पनि हामी पैदलै जानुपर्छ त्यो सोच त राख्नु भएन। तर अन्य हिसाबले चाहिँ भएका कतिपय परिवर्तनलाई आत्मसात चाहिँ हामीले गर्नैपर्छ। तर पनि हाम्रा परम्परा पनि हामीले धेरै छोडिसकेका छैनौँ, किनभने यसमा अलिकति कतै कतै न कतै धर्मको अनुशासन पनि जोडिएको छ, प्रकृतिको अनुशासन पनि जोडिएको छ, हामीलाई समाजले पनि जोडेको छ। किनभने अहिले त अब नेपालीहरू विश्वमा पुगेका छन्, जहाँ पुगे पनि आफ्नो सभ्यता आफ्नो संस्कृति यहाँ त अथवा आफ्नो जाति आफ्नो भाषाका कुराहरू होलान्, तर बाहिर गएपछि त सबै नेपाली हुन्छौँ हामी। त्यतिखेर त सबै नेपालीले एकै रूपमा एउटै संरचनामा एउटै ढाँचामा मनाइरहेका हुन्छन्। तर पक्कै एउटा कुरा के हो भन्दाखेरि यो प्रविधिको कारणले र यसले देखाइदिएका बाटाहरूले देखाइदिएका क्षेत्रहरूले गर्दाखेरि अलिकति विविधता र अलिकति नयाँपन चाहिँ पक्कै देख्न सकिन्छ। त्यो चाहिँ हजुर
त्यसो भए देउसी भैलोको चर्चा गरौँ न त। तिहारमा त विशेष गरेर देउसी भैलो, यो यसको त्यो महत्त्व जुन पहिला थियो अहिले त्यति देखिँदैन हो।
देउसी भैलो हो। हजुर अहिले अलिकति व्यावसायिक बढी भयो। पहिला विशुद्ध यो मनोरञ्जनको र वास्तवमा यो सांस्कृतिक पर्वको मूल्य मान्यता अनुसार
सांस्कृतिक, धार्मिक र यसको महत्त्वको बारेमा अलिकता बताउनुहोस् त।
अलिकति मूल्य मान्यताकै आधारमा थियो। किनभने बलि राजा राजा भएको खुसियालीमा जनताहरूले चाहिँ 3 दिनसम्म 4 दिनसम्म चाहिँ खुसियाली मनाउने, उत्सव मनाउने, राजाको जय जयकार गर्ने, वन्दना गर्ने, प्रशस्ति गाउने त्यो परम्परा र बलि राजालाई जोडेर चाहिँ समाजमा आशिषहरू लिने दिने बाँड्ने क्रम त्यो थियो।
उत्सवमा
एउटा पाटो त्यो नै हो मनोरञ्जनको विशुद्ध माध्यम। तर पछिल्ला दिनमा हास्य व्यङ्ग्यका लागि पनि देउसी भैलोको प्रयोग हुन थाल्यो, जस्तै यो सिस्नो पानी नेपालले प्रयोग गर्छ। त्यसै गरी कतै केही म मेरो टोलको काठमाडौँ यहाँ बानेश्वरमा अध्यक्ष थिएँ टोल विकास समितिको, संस्थामा पैसा थिएन, हामीले देउसी भैलो खेलेर पैसा उठायौँ कि संस्थाको लागि। अहिले चाहिँ कतिपय स्कुल कलेजहरूको लागि आर्थिक स्थिति सुधार्नु पर्यो, देउसी भैलो खेल्ने। कुनै क्लबको लागि सरसामग्री चाहिएको छ, देउसी भैलो खेलेर पैसा उठाउने। अहिले चाहिँ अलिकति यो व्यावसायिकतातिर जोडियो र त्यसले गर्दा यसको मूल मर्म चाहिँ बिथोलिएको जस्तो देखिन्छ, तर पनि प्रयोग चाहिँ भइरहेको छ। तर नयाँ पुस्तामा हामीले चाहिँ दसैँ तिहार आएपछि देउसी भैलो खेल्नुपर्छ भनेर जुन किसिमको उत्साह उमङ्ग होइन आफै प्रयास गर्थ्यौँ, एउटा सृजनात्मक क्षमता कोसिस गर्थ्यौँ, त्यो चाहिँ अहिले कम देखिन्छ। किनभने अहिले प्रविधिले गर्दाखेरि रेडिमेड गीतहरू बजाउने, रेडिमेड देउसी भैलोहरू गाउने यस किसिमको परिपाटी छ। हामीले चाहिँ रातो माटो होइन त्यो परम्परा होइन, घर कत्रो होस् सिंहदरबार होइन, सिंहदरबार त जलिसक्यो अहिले त। अहिलेका पुस्ताले अहिलेको जेन्जीले अब के भन्ने त होइन, सिंहदरबारको प्रत्येक हिजो त तिम्रो घर सिंहदरबार जत्रो होस् भनेर भनिन्थ्यो, दिने चलन थियो।
जत्रो होस् भनेर आशिष दिने होइन।
यसपटक त हेर्नुहोस् त, सिंहदरबार भनेको त एउटा शासन सत्ताको प्रतिनिधि संस्था हो, त्यस्ता संस्थाहरू पनि ढल्ने अवस्था आउँदो रहेछ कर्मले गर्दा भनेपछि त अहिले त त्यो परिष्कार परिमार्जन त्यहाँ पनि आउने अवस्था छ। त्यसले गर्दाखेरि रातो माटो अहिले लगाउने चलन छैन। अहिले त
चिप्लो बाटो, रातो माटो,
केमिकलयुक्त हामीले रङहरू प्रयोग गरिरहेका छौँ घरमा। अब रातो माटोले पनि लिप्दैनौँ, पोत्दैनौँ, तर पनि लक्ष्मी पूजाका लागि पाइला बनाउनका लागि अथवा त्यो दीप मालिका गर्ने ठाउँहरूमा रातो माटोले लिप्नुपर्छ भनेर अहिले पनि माटोको प्रचलन त अझै हामी जतिसुकै सहरमा बसे पनि त्यो प्रचलन त धानिरहेका छौँ।
त्यसलाई ओके,
भनेपछि त हामी माटोभन्दा, पानीभन्दा, प्रकृतिभन्दा, पर्यावरणभन्दा टाढा छैनौँ भन्ने कुरा त जोडिराखिएकै छ।
ओके ओके। अब त्यसमा यी पाँचवटा हामी जति चर्चा गऱ्यौँ आज भाइटिका, अलिकता भन्नाले युवा पुस्तालाई पनि हुने, त्यसपछिको पुस्तालाई पनि, सिक्न खोजेको पुस्तालाई पनि हुने।
हजुर हजुर
जस्तै यमपञ्चक जसरी सुरु हुन्छ नि, यमपञ्चकको अघिल्लो दिन धनतेरस भनेर भन्छौँ कि हामी।
हजुर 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 हो
धनतेरस र यमपञ्चक त्यो डिफ्रेन्सेस के हो, त्यो खास के हो? यमपञ्चक कसरी सुरु हुन्छ, धनतेरसमा के के गरिन्छ, के हुँदैछ, यसलाई अलिकता ब्रिफिङ गर्नुहोस् त।
हजुर हजुर हो। खास यो धन्वन्तरी भनेका आयुर्वेदका पिता हुन्। नारायण भगवानले मानवको रक्षाका लागि धन्वन्तरीका रूपमा जन्म लिएको दिन चाहिँ त्यो त्रयोदशी हो, कार्तिक कृष्ण त्रयोदशी हो। त्यसैले धन्वन्तरी ऋषिको जन्म जयन्ती, त्यो आयुर्वेदका पिता, आयुर्वेदका प्रणेता ऋषि जो वास्तवमै नारायण भगवानले मानव सुरक्षाका लागि, रोग व्याधिको हरणका लागि उहाँको मार्फत जन्म लिएको प्रसङ्ग हो। तर त्यसलाई चाहिँ पछिल्लो चरणमा र यो विशेष गरी हाम्रो संस्कार सभ्यता चाहिँ होइन, तर पछिल्लो दिनमा चाहिँ धन्वन्तरीको अर्थ चाहिँ यता धनतिर लगेर जोडिएको छ। तेरस भनेको त्रयोदशीका लागि, त्रयोदशी शब्दको यो अपभ्रंश शब्द हो तेरस चाहिँ, त्यो केही होइन। धन्वन्तरी जयन्ती भनेर त्यो जयन्ती मनाउने चलन हो। जसरी लक्ष्मी पूजाको ले मानवमा रक्षाका लागि धन्वन्तरी ऋषिका रूपमा जन्म लिएर आयुर्वेदको प्रणेता, आयुर्वेद नै हो नि त हाम्रो उपचार पद्धति त हिजोका दिनमा त परम्परागत त्यही नै हो, त्यसको सुरुवात गरेको दिन हो।
भनेको विष्णु भगवानले मानव स्वास्थ्य जीवनको रक्षाका लागि हो हो, परम्परागत पद्धति।
तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि धनतेरस भन्ने त्यो शब्दले गर्दाखेरि धन्वन्तरी भन्ने धेरैले बिर्सिसके, यता धनतिर जोडेको हुनाले र त्यही दिन चाहिँ सुन चाँदी किन्नुपर्छ, त्यो त हाम्रो स्वास्थ्य दिवसको रूपमा मनाउने दिन हो वास्तवमा भन्ने हो भने सुरक्षाको दिवस हो, स्वास्थ्य राम्रो होस् भन्ने हितको दिन हो। तर यस दिन चाहिँ अहिले आएर सुन चाँदीहरू किन्ने, धन चाँदीहरू जम्मा गर्ने त्यो परिपाटी चलेको छ। यसको व्यापार पनि धेरै छ। त्यस दिन गाडी किन्ने, घर किन्ने, के किन्ने हो, सायद चाहिँ राम्रो हो, दिन चाहिँ नराम्रो हुँदैन, त्रयोदशी तिथि त आफैमा नराम्रो होइन। त्यसमा पनि अब तिहारको पूर्व सन्ध्या
भनेको त जुन जुन त्यसको महत्त्व हो, त्यो महत्त्वबाट हामी डाइभर्ट भयौँ।
मुख्य महत्त्व हो, डाइभर्ट भएका छौँ। यसमा चाहिँ के छ भने पछिल्लो चाहिँ व्यापार व्यवसायले जितेको छ। व्यापार व्यवसायका लागि धन्वन्तरी, किनभने व्यापारीले चाहिँ त आफ्नो व्यापार गर्नको लागि वास्तविकता त्यो होइन, वास्तविकता त्यो होइन।
ए वास्तविकता त्यो होइन। त्यसो भए
र लक्ष्मी पूजाको अहिले पनि भारतमा चाहिँ भारतीय समाजमा अहिले पनि के छ भने लक्ष्मी पूजाको दिनबाट उनीहरूले नयाँ आर्थिक वर्ष सुरु गर्छन् व्यापारीहरूले।
भनेको हाम्रो समाज कता गयो त त्यसो भए?
उनीहरूका खातापाता चाहिँ धन्वन्तरी जयन्तीको दिनसम्मको एउटा हुन्छ, भोलिपल्ट लक्ष्मी पूजाको दिनदेखि उनीहरूको खातापाता नयाँ सुरु हुन्छ लक्ष्मी पूजा गरेर। तर हामीले चाहिँ त्यस दिनलाई खालि यो भारतीय बजारले अथवा पछिल्लो चरणमा व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूले चाहिँ, किनभने भोलिबाट तिहार सुरु हुँदैछ, सरसफाइ आदि इत्यादि गर्नै पर्यो, तर त्यही दिन चाहिँ व्यापार चाहिँ यी सामान किन्यो भने समृद्धि आउँछ, लक्ष्मीको वर्षा हुन्छ आदि इत्यादि भन्ने किसिमका प्रचलनहरू पछिल्लो चरणमा चलाएर त्यसरी जोडिएको।
भनेपछि त हामी त्यो हाम्रो संस्कार, रीति, परम्परा, धार्मिक मान्यता अनुसार हामी अगाडि बढेका छैनौँ त्यसो भए।
साँच्चै भन्ने हो भने हाम्रो संस्कार परम्परा मन अनुसार बढेको छैन, त्यसमा चाहिँ त्यो अपभ्रंश विकारले बढी रूप लियो। अहिले चाहिँ किनभने सामाजिक सञ्जालले अलिकति गलत मार्ग निर्देश गरेको त्यो एउटा पाटो चाहिँ पक्कै हो।
किनभने धन्वन्तरीको दिनलाई धनतेरस भनेर यसै दिन सामग्री किन्नुपर्छ भन्ने जुन धारणा ल्याइएको छ होइन, त्यही त यसै दिन किन्नुपर्छ भित्र्याउनुपर्छ भन्ने जुन धारणा ल्याइएको छ, के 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 हो सबै किसिमका चिजहरू अथवा लक्ष्मीसँग सम्बद्ध कुराहरू, त्यो लक्ष्मी पूजाका लागि हुन् सामग्री त।
सुन चाँदी पितल तामा सबै यही बेलामा कि कुचो कौडा कछुवा के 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 धनियाँ।
सामान्यतया लक्ष्मी पूजाको दिन पैसा बाहिर खर्च नगर्ने, अघिल्लो दिन किनेर राख्ने भन्ने सन्दर्भबाट चाहिँ जोड्न सकिने भयो होइन। तर त्यसै दिन नकिनी नहुने भन्ने चाहिँ होइन, त्यो पाटो चाहिँ फरक हो। यो विशुद्ध
भनेको धनतेरसमा अहिले हामीले जे गरिरहेका छौँ गलत गरेका छौँ।
जे गरिरहेका छौँ त्यो चाहिँ परम्परामा अहिले यो विकास भयो। अब पुरै गलत कसरी भन्नु, त्यत्रो व्यापार व्यवसाय भइरहेछ होइन उहाँहरूलाई, तर शास्त्रसम्मत कुरा चाहिँ त्यो होइन।
त्यसो भए धनतेरस र यमपञ्चक बीचको सम्बन्ध के हो?
हजुर,
भनेको यमपञ्चक भन्दा अगाडिपट्टि जसरी हामी कुरा गरिराखेका छौँ यसको सम्बन्ध के हो
यमपञ्चक हो हो सामान्यतया के हो भन्दाखेरि त्रयोदशी, त्यही धनतेरस त्रयोदशीकै दिनदेखि चाहिँ त्यसैलाई हामीले काग तिहारको रूपमा पहिलो दिनको रूपमा पनि पूजा गर्ने चलन।
धनतेरसमा?
धनतेरसको दिनै तिथिहरू घर सामान्य रूपमा चल्यो भने त त्रयोदशीको दिन काग तिहार हुन्छ होइन, चतुर्दशी अथवा नरके चतुर्दशी भनेर त्यस दिन चाहिँ कुकुर पूजा हुन्छ, अनि त्यसपछि अमावस्या, त्यसपछि प्रतिपदा, अनि द्वितीयको दिन चाहिँ भाइलाई टीका। यसरी 5 दिन भनेको पञ्चक, पाँच पञ्चक भनेको 5 दिन भने हो होइन। त्रयोदशीदेखि लिएर द्वितीयसम्मको तिथि हो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्मको 5 दिन हुन्।
द्वितीय।
त्यही 5 दिनभित्र त्यो त्रयोदशी पनि पर्छ। त्रयोदशी, चतुर्दशी, औँसी, प्रतिपदा, द्वितीय, यति हुन्।
द्वितीय।
त्यसले गर्दाखेरि त्यो अलग्गै दिन चाहिँ होइन त्यो तिहारको, तिहार सुरु हुने दिन चाहिँ नै हो त्यो त्रयोदशी पनि। तिथिको घटबडले कहिलेकाहीँ अघिल्लो दिन पर्ने अथवा नपर्ने त्यो बेग्लै पाटो हो, तर सामान्यतया त्रयोदशी तिहार सुरु हुने दिन नै हो। त्यस दिन चाहिँ सामग्रीहरू भोलि पर्सि पर्सिपल्ट लक्ष्मीको पूजा गर्नका ल्याएर सरसफाइ गर्ने, हेर्ने, उपयुक्त बनाएर राख्ने दिनका रूपमा चाहिँ लिएको छ। त्यसैले तिहार एउटा राम्रो दिनको सुरुमा राम्रा कुराहरू किन्यो भने सङ्ग्रह हुन्छ। त्यो एउटा बुढाहरूले राम्रै पनि गरे हुन्, किन भन्दाखेरि सुन चाँदी जम्मा गर्नु भनेको त सम्पन्नताको प्रतीक पनि हो होइन। आफ्नो एउटा स्थिर सम्पत्ति, स्थिर पुँजी जम्मा गर्नु, त्यस दिन किन्नुपर्छ भनेपछि वर्षभरि कमाउनु, श्रम गर्नु, मेहनत गर्नु, त्यो पाटो, नयाँ लुगाहरू लाउने, राम्रा कुराहरू किन्ने, घरमा राम्रा कुराहरू भित्र्याउने आवश्यक कुराहरू, त्यो पाटो यसलाई सकारात्मक ढङ्गले नै लिन सकिन्छ। त्यस्तो यसलाई चाहिँ यसले बिगारेकै छ भन्न पर्ने अवस्था होइन।
ओके, अब अन्त्यमा सर,
हजुर
यत्रा कुरा गरियो, यमपञ्चकको कुरा गरियो, भाइटिकाको कुरा गरियो, यो देउसी भैलोको पनि महत्त्वको कुरा पनि गरियो, रङ्गको पनि कुरा गरियो, रङ्गोलीको पनि कुरा गरियो।
हजुर
भनेको यी सबै हामी अहिले जति गर्छौँ नि, धनतेरसको पनि कुरा गरियो, भनेको हामीले यसको संरक्षण गरेका छौँ कि यसलाई हामीले लोप गराउँदै गइरहेका छौँ यो धर्म, संस्कृति, परम्परा, चाडपर्वलाई?
हजुर हजुर।
अहिले विशेष गरेर म तिहारको कुरा गर्दैछु।
केही हाँगाबिँगा नपलाएका त होइनन् मूल प्रवाहमा होइन, तर पनि हामीले संरक्षण नै गरेका छौँ। अहिले चाहिँ धेरै कुरा प्रविधिले, सूचना सञ्चारले, यहाँहरू जस्तो सञ्चार गृहहरूले पनि मान्छेलाई सचेत गराएको छ। तर यसले कतिपय सक्नेलाई त सहज छ, नसक्नेले पनि सँगै दौडिनु पर्दाखेरि कतिपयलाई गाह्रो पनि हुन्छ। यी पद्धतिहरू र सामाजिक सञ्जालमा राख्ने, देखाउने, देखाउनु पर्ने यी परिपाटीहरू चाहिँ हामी अझै यसलाई यो सामान्य प्रक्रिया हुन्, यो जीवन पद्धति हो भन्नेतिर होइन कि अलिकति कता कता त्यो आवरण खण्ड बढी हाबी छ, तर यसलाई नियन्त्रण गर्ने भन्दा पनि यसको संरक्षण नै भएको छ, सम्वर्धन भएको छ। कुनै पनि पुस्ता, चाहे हाम्रो अग्रज पुस्ता हुन्, भोलिको पुस्ता हुन्, सबैले चाहिँ लाई यी चाडपर्वहरूले एउटा उमङ्ग, उत्साह दिएको छ, आनन्द दिएको छ। यो चाहिँ हाम्रो जीवन पद्धतिसँग जोडिएको रहेछ भनेर चिनाएको छ। ती पशु पक्षी प्राणी जगत पनि हाम्रै परिवारका सदस्य हुन् है, यिनलाई टाढा नदेख भन्ने त्यो चेतना सिकाइरहेको छ। त्यस कारणले नितान्त बाटो बिराएको भन्न मिल्दैन। केही केही समयक्रममा परिष्कार परिमार्जन हुन्छ, यसलाई सहज रूपमा लिनुपर्छ। विकासको एउटा स्वाभाविक प्रक्रिया हो।
ओके, त्यसो भए अर्को अन्तिममा प्रश्न, आज भाइटिका हो, मानिसहरूलाई सबै चासो छ नि, हामी त त्यो तिहार मात्रै, यमपञ्चक मात्रै, धनतेरस मात्रै, त्यसभित्रका अन्तर्वस्तुमा गए।
हजुर हजुर हो, एकदम चासो छ। हो हो। आज 11:39 पञ्चाङ्ग निर्णायक समितिले राम्रो सायद भनेको छ। यो समय आजको लागि 39 मिनटको चाहिँ यो चाहिँ खास मुख्य राष्ट्रका प्रमुख व्यक्तिहरू, महत्त्वपूर्ण मुख्य सायद खोज्नेहरूका लागि हो।
11:39।
नभए आजको दिन चाहिँ जस्तै बिहान लगाउनु पनि हुन्छ।
बिहानदेखि जति बेला लगाएर हुन्छ भनेको कसरी लगाउने त? त्यसो भए लगाइदिने दिदी बहिनीहरू कतातिर फर्कने, लगाउने कता फर्कने, मान्छेलाई चासो हुन्छ नि त।
हो, मान्छेलाई हो, यो बिहिबार पर्यो आज होइन, बिहिबार चाहिँ सामान्यतया दक्षिण मुख हुनु हुँदैन भन्ने मान्यता हो होइन।
बिहिबार दक्षिण मुख भनेको फर्केर लाउन हुँदैन।
दक्षिणतिर फर्केर लाउनु हुँदैन होइन। त्यसबाट बचेर आफ्नो घरको कोठाको प्रकृति कस्तो छ के छ, अरू पूर्व उत्तर मुख भएर लगाउनु, पश्चिम मुख भएर लगाउन सकिने भयो।
भनेको लगाइदिने मान्छे कि लगाउने मान्छे?
लगाउने मान्छे मुख्य हो यसमा चाहिँ।
लगाउने मान्छे कता?
लगाउने मान्छे चाहिँ दक्षिण मुख भएन, अरू चाहिँ आफ्नो परिवेश कस्तो छ त्यसलाई हेरेर चाहिँ मिलाउने होइन।
दक्षिण फर्कन भएन।
दक्षिण दिशातिर फर्केर लाउनु भएन,
दिदी बहिनीहरूले दक्षिण फर्केर दाजुभाइलाई टीका लगाइदिन भएन।
भएन भएन। लाउने मान्छे पनि सकभर दक्षिण नफर्किने, लगाइदिने मान्छे पनि नफर्किने, अरूलाई केही छेकबार छैन।
अरू जता फर्किए नि हुन्छ। धेरै धेरै धन्यवाद छ आइदिनु हो, धेरै धेरै धन्यवाद छ। फेरि पनि भाइटिका र तिहारको शुभकामना।
हस्, धन्यवाद। यहाँले महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो र महत्त्वपूर्ण प्रश्नहरू यहाँका जुन छन् ती समाजसँग जोडिएका छन्, प्रकृतिसँग जोडिएका छन् र यो ग्लोबल टेलिभिजन मार्फत यस लोकप्रिय सञ्चार गृहले हाम्रो सनातन सभ्यता संस्कृतिको संरक्षणका लागि जुन किसिमको कदम चालेको छ, जुन किसिमको जनचेतना जगाउने कार्य गरेको छ, यसप्रति मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट आभार प्रकट गर्दछु र तपाईँहरूको ग्लोबल परिवार लगायत यो टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूमा यस वर्षको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पर्सि आउने छठको समेत शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वाल्मीकि क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर भागवत ढकाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।